नमस्ते सबैलाई। आज चाहिँ म बिहान बिहानै यहाँ आलुमा पानी हाल्दैछु। यसरी मेरो थोरै आलुमा पानी हाल्दै गरेको। यसरी आलुको छेउमा तोरी पनि छ। यसरी आलुमा पानी हाल्दाखेरि पर्खेर बसेको अवस्था, घाम लागेको छ। आज चाहिँ मेरो काम बारीको रेखदेख गर्ने, आलुमा पानी हाल्दैछु अनि तोरी कस्तो भएर हेर्नु आएको म। तोरी बारीमा तोरी सबै लडेर यस्तो भएछ। ड्याम्मै सुतिदिएछ त तोरी त, फल्ने हो कि नफल्ने हो। तोरी बारी त यस्तो भएको अवस्था, के भएर लडेको यसरी मेसो लागेर यस्तो भएछ मेरो तोरी। खेती गरी खाने मान्छेलाई गाह्रो छ नि हौ। पानी आयो भने पनि सबै नाश हुन्छ, पानी आएन घाम लाग्यो भने पनि सुक्खा लाग्छ। यस्तो छ आलुहरू सुक्खा लागेर पानी हालेर भर्खर यतिको आउँदैछ। आएको अवस्था आलु, मेरो आलु यस्तो छ। पानी हालेको, पानी हाल्नु आलुको छेउमा तोरी पनि यस्तो छ मेरो आलु बारीमा सिँचाइ गर्दै गरेको अवस्था। पानी भर्खर यहाँ यहाँ आउँदै रहेछ। पानी अलिक टाढा भएको कारणले गर्दा पानी अलिक सानो भएको अवस्था। यहाँ चाहिँ मेरो बाख्राहरू छ, मलाई देख्ने बित्तिकै कराउनु थालिहाल्छ अघि घाँस खान छोडेर हो। खसीहरू, यो खसी देख्ने बित्तिकै खानु छोरी छोरी कराउँछ, मलाई देख्ने बित्तिकै खानु छोडेर कराउँछ, त्यस्तो छ। यता चाहिँ मेरो सागसब्जी बारी अनि तोरी, जहाँ पनि पल्लो बारीमा पनि तोरी लडेर सबै सुतिरहेछ, निन्द्रा लागे जस्तो छ साह्रै मेरो तोरीलाई। यता चाहिँ मेरो सब्जी बारी, लसुन, टमाटर, त्यहाँ गाजर, तोरी यहाँ पनि लडेर हेर्नु न तोरी।